दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भन्छन् नि मर्निङ सोज the day अथवा बिहानीले दिनको संकेत गर्छ। आज चैत्र 15 गते के होला, हिजोका गतिविधिहरूले संकेत भइरहेको छ। हिजो माइतीघर मण्डलाबाट एकजना अमेरिकी नागरिक पक्राउ परे। उनी राजा ज्ञानेन्द्रको पक्षमा बोल्दै थिए। अकस्मात प्रहरीले झर्याप झुरुप उनलाई समात्यो। प्रहरीले समातेपछि उनले प्रधानमन्त्री केपी ओली विरुद्ध नाराबाजी सुरु गरे। उनलाई जबरजस्ती घोक्रे ठ्याक लगाएर प्रहरीले भ्यानमा हाल्यो। भ्यानभित्रै पनि उनी कराउँदै थिए, उनलाई ज्यादती नगर्नुहोस् न भनेर बाहिरबाट नेपाली नागरिकहरू कराउँदै थिए। होइन, विदेशीहरू आएर यहाँ यसरी नाराबाजी त गर्न भएन नि भनेर पनि केही नागरिकहरू कराउँदै थिए। दर्शकवृन्द, त्यो भिडियोको सानो अंश म यहाँहरूलाई देखाउन चाहन्छु। अमेरिकी नागरिक हिजो पक्राउ भए लगत्तै अस्ट्रेलियन दूतावासले एडभाइजरी नोटिस जारी गरेको छ। दर्शकवृन्द, विभिन्न दूतावासहरू सचेत भइरहेका छन्। आज काठमाडौँमा के होला? स्थिति भयावह छ। गणतान्त्रिक सरकार छ। गणतान्त्रिक सरकारमा भन्दै आइएको छ लोकतन्त्र छ, अभिव्यक्ति स्वतन्त्रता छ, पूर्ण प्रेस स्वतन्त्रता छ, तर सबैको मन त्रसित छ। आज के होला? आज सरकार चरम दमनको तयारीमा छ। फागुन 24 गते सरकारले निषेधाज्ञाको आदेश जारी गरिसकेको छ। दर्शकवृन्द, फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउने कार्यक्रम थियो। त्यो कार्यक्रममा राजाको स्वागतको लागि नागरिकहरू सडकमा उत्रिने कार्यक्रम सार्वजनिक भएको थियो। कति आउलान् र जनता राजाको स्वागतको निम्ति कत्रो ऐतिहासिक उपस्थिति होला र यो रूपमा पनि सरकारले लिन सक्थ्यो। त्यसलाई सामान्यीकरण गरिदिएको भए केही फरक पर्ने थिएन। तर सरकारले 10,000 सम्मको उपस्थितिलाई आकलन गर्यो र व्यापक सुरक्षा तैनाथी गर्यो र विभिन्न ठाउँहरूमा कर्फ्यू आदेश जारी गर्यो। निषेधाज्ञाको आदेश नै कर्फ्यू आदेश हो। दर्शकवृन्द, निषेधाज्ञा जारी गरेको ठाउँमा प्रदर्शन गर्न पाइँदैन। 5 जना भन्दा बढी मानिस हिडडुल गर्न समेत प्रतिबन्ध लगाइएको थियो। जनता आक्रोशित भइरहेका छन्, जनता विभाजित भइरहेका छन्। कोही गणतन्त्रको पक्षमा बोलिरहेका छन्, कोही राजतन्त्रको पक्षमा बोलिरहेका छन्। तर लाग्दैछ नेपाली नागरिकहरू बीचमै मुठभेडको अवस्था विकसित भइरहेको छ। आज एकातिर राजसंस्था पुनर्स्थापनाको पक्षमा रहेका नागरिकहरूको प्रदर्शन स्थल तोकिएको छ। कोटेश्वरबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतर्फ जाने तीनकुने नेर उपस्थितिको निम्ति आह्वान गरिएको छ। भनेपछि पक्कै पनि कोटेश्वरदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था अस्तव्यस्त हुने निश्चित छ। बानेश्वरतर्फको उपस्थिति पनि भयावह नै हुन्छ, यो निश्चित छ। तर यता फेरि वाम मोर्चाको तर्फबाट, समाजवादी मोर्चाको तर्फबाट प्रदर्शनको कार्यक्रम राखिएको छ। माओवादी केन्द्रले केही ठाउँहरू जिम्मा लिएको छ र एकीकृत समाजवादीले केही ठाउँहरू प्रदर्शनको लागि जिम्मा लिएको छ। कोटेश्वरबाट तिनकुने हुँदै बानेश्वरसम्म प्रदर्शन गर्ने जिम्मेवारी एकीकृत समाजवादीले लिएको छ। समाजवादी मोर्चाको प्रदर्शन हुँदै मञ्च कायम गरिएको छ भ्रिकुटी मण्डपमा। भनेपछि विभिन्न ठाउँबाट जमघट हुँदै आएर तिनकुनेमा उपस्थित हुने भन्ने राजसंस्था पुनर्स्थापनाका पक्षधरहरूको कार्यक्रम तय भएको छ। यी दुवै पक्षबीच भिडन्त नहोस्, सबभन्दा महत्त्वपूर्ण पाटो यो। यी दुई पक्षबीच भिडन्त भयो भने ठुलो रक्तपातको सम्भावना छ। उता राजसंस्था पुनर्स्थापनाका पक्षधरहरूले हात हातमा खुकुरी बोकेर उपस्थित हुने, आफू पहिले जाइ नलाग्ने आइलाग्ने माथि साङ्घातिक प्रहार गर्न पनि पछि नपर्ने प्रचार प्रसार व्यापक रूपमा आफूहरू बीचमा गरिरहेका छन्। र कतिपय अवस्थामा खास गरी यो आजको कार्यक्रमको मुख्य अभियन्ता दुर्गा प्रसाईले हात हातमा खुकुरी बोकेर आउनुहोस् भनेर सार्वजनिक रूपमै आह्वान गरेको अवस्था छ। भुत्ते खुकुरी बोकेर गइन्छ भनेर सामाजिक सञ्जालहरूमा पनि अभिव्यक्ति आइरहेका छन्। यस्ता अभिव्यक्ति बीच विदेशी नागरिक पक्राउ हुनु, अभिव्यक्ति स्वतन्त्रतालाई अंकुश लगाउन सरकारले प्रयास गर्नु, राम्रो काम गरिरहेका कर्मचारीहरूलाई दण्डित गरेर समाजलाई उत्तेजित बनाउन खोज्नु, प्रधानमन्त्री केपी शर्मा ओलीबाट अत्यन्त उत्तेजना फैलाउने खालका अभिव्यक्तिहरू बारम्बार दोहोरिरहनु, उहाँले प्रमुख प्रतिपक्षी दलका नेताहरू लगायत सबै विपक्षी राजनीतिक दलका नेताहरूको मानमर्दन गर्दै अभिव्यक्ति दिइराख्नु भएको छ। कहिले प्रचण्डको विरुद्धमा आउँछ उहाँको अभिव्यक्ति, कहिले रवि लामिछानेको विरुद्धमा आउँछ, कहिले दुर्गा प्रसाईको विरुद्धमा आउँछ। यसै गरी उहाँले आफू बाहेक अरू सबै बेठिक भन्ने कोणबाट गइराख्नु भएको छ। दर्शकवृन्द, यसले अस्तव्यस्त अवस्थाको संकेत गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले त प्रत्येक दिन भइरहेकै त छन् नि, 10-15 हजारको जुलुस कुन ठुलो कुरा हो, भोलि पनि त्यही हो भनेर हिजो मात्रै उहाँले अभिव्यक्ति दिनुभएको छ। यानि कि प्रधानमन्त्री केपी शर्मा ओलीको नजरमा आज समाजवादी मोर्चाको तर्फबाट हुने प्रदर्शन र राज संस्था पुनर्स्थापनाको पक्षधरहरूतर्फबाट हुने प्रदर्शनमा 10-15 हजारको उपस्थिति हो, खासै फरक पर्दैन प्रधानमन्त्री केपी शर्मा ओलीको लागि। यो अभिव्यक्तिले पनि प्रत्यक्ष रूपमा सञ्चार सम्प्रेषण गरिरहेको छ कि सरकार विशेष रूपमा तयारी अवस्थामा छ। यो जतिसुकै सशक्त प्रदर्शन होस्, यो 10-15 हजारको प्रदर्शनभन्दा कुनै मूल्यमा पनि महत्त्वपूर्ण प्रदर्शन मानिरहेको छैन सरकारले। अर्थात् सरकार संवादको सवालमा पटक्कै पनि लचक छैन। एकातिर गणतन्त्रवादी समाजवादी मोर्चाको तर्फबाट सरकारका गलत क्रियाकलापहरूलाई पनि खबरदारी गर्दै आएको छ। खबरदार सरकार, राम्रो काम गर्नेलाई पुरस्कृत गर, नराम्रो काम गर्नेलाई, भ्रष्टाचार गर्नेलाई दण्डित गर भनेर एकपटक होइन पटक पटक प्रमुख प्रतिपक्षी दलका नेता निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारलाई खबरदारी गर्दै आउनु भएको छ। दर्शकवृन्द, सरकारलाई खबरदारी गर्नेहरू मध्येमा सबैभन्दा सरकारको निम्ति विशेष मूल्य रहने यदि सरकारले सोच्ने हो भने, गम्भीर बन्ने हो भने, संसदीय पद्धतिको मर्यादा राख्ने हो भने, यो पद्धतिको जगबलियो बनाउन चाहने हो भने प्रमुख प्रतिपक्षी दलको नेताले जे बोल्छ त्यसप्रति सरकार गम्भीर बन्नुपर्छ। तर सरकारको नेतृत्व गरिरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै कुराको महत्त्व दिइराख्नु भएको छैन। उहाँले निवर्तमान प्रधानमन्त्री समेतको हैसियत प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले जेसुकै बोले पनि उहाँको भनाइलाई उडाइरहनु भएको छ। उहाँले उडाउने मात्रै, खालि उखान टुक्का हाल्दै प्रचण्डलाई उडाउने यो काम गरिराख्नु भएको छ। प्रचण्डले एकजना प्रतिनिधि सभाको सदस्यको सांसद पद निलम्बन गरिनु अन्याय हो भनेर बोलिदिनु भयो, त्यसलाई उडाइदिनु भयो। कुलमान घिसिङलाई बर्खास्तगी गरियो, यसको विरोधमा केही अभिव्यक्ति दिनुभयो प्रचण्डले। उज्यालोको नायकको रूपमा जनताले स्वीकार गरिरहेको, जनताले उसको चर्चा गरिरहेको, जनताका बीचमा लोकप्रिय बनिरहेको एउटा कर्मचारीलाई 4 महिनापछि स्वतः अवकाशमा जाने थियो, उसलाई 4 महिनापछि पुरस्कृत गरेर राम्रो काम गरे बापतमा पुरस्कृत गरेर विदाई गर्नुपर्नेमा अहिले सरकारले अपमानजनक ढङ्गले बर्खास्त गरेको छ। यो अन्यायपूर्ण छ। यसको मूल्य सरकारले नराम्रो चुकाउनु पर्ने अवस्था विकसित हुन सक्छ। निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही अभिव्यक्ति दिनुभएको छ, यसलाई पनि प्रधानमन्त्री केपी शर्मा ओलीले उडाइरहनु भएको छ। हामी एउटा कल्पना गरौँ दर्शकवृन्द, हामी अर्थात् नेपाली नागरिकहरू अमेरिकामा गएर अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको विरुद्धमा नाराबाजी गर्यौँ भने हामीलाई अमेरिकी प्रहरीले यही किसिमबाट पक्राउ गर्ला जुन किसिमबाट हिजो माइतीघर मण्डला नेर अमेरिकी नागरिकलाई नेपाल प्रहरीले पक्राउ गर्यो, दुर्व्यवहार गर्यो। त्यो दुर्व्यवहारले विदेशी नागरिकहरूप्रति कस्तो किसिमको सन्देश सम्प्रेषण गर्यो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यसलाई कस्तो कभरेज देलान्, कस्तो चर्चा गर्लान्, नेपालको प्रहरीले मौलिक हकलाई कसरी लिइरहेको छ, नेपाली जनता नेपाली नागरिकहरूको मौलिक हकको अवस्था कस्तो छ, अभिव्यक्ति स्वतन्त्रताको अवस्था कस्तो छ, सरकारको विरोध गर्न पाइन्छ कि पाइँदैन। नेपालमा अभ्यासमा आइरहेको अहिलेको गणतन्त्र, अहिलेको लोकतन्त्र, अहिलेको मानवाधिकार कस्तो अवस्थामा छ? हिजोको अमेरिकी नागरिकमाथि भएको जो दुर्व्यवहार हो त्यो दुर्व्यवहारले स्पष्ट रूपमा सङ्केत गरेको छ। उनले नाराबाजी गर्न हुन्थ्यो कि हुन्न थियो? उनले यदि नाराबाजी गर्नु नै गलत थियो भने उनलाई कुनै पनि तरिकाले निषेध गर्न सकिन्थ्यो, तर दुर्व्यवहार गर्नुपर्ने आवश्यकता थियो र प्रहरीको जुन खालको ज्यादती त्यहाँ देखा पर्यो र ज्यादती हुँदै गर्दा उनलाई अलिकति आक्रोशित बनायो, त्यहाँको घटनाक्रमले आक्रोशित बनाएको कुरा प्रष्ट रूपमा देख्न बुझ्न सकिन्छ र जानकारीमा आए अनुसार पनि कुरा त्यही हो। उनले बोले, राजा ज्ञानेन्द्रको पक्षमा उनले के बोले, उनले त्यो बोल्न साथ प्रहरीले झर्याप झुरुप पारेर उनलाई पक्राउ गर्नुपर्ने आवश्यकता के थियो? यही हो त अभिव्यक्ति स्वतन्त्रताको अवस्था। पूर्व राजा ज्ञानेन्द्रको पक्षमा बोल्नै नपाइने हो, अहिले नेपालका राजनीतिक दलका नेताहरूको विरुद्धमा बोल्नै नपाइने हो। यस्तो अवस्थालाई भनिदिनु पर्ने हो लोकतन्त्र। गणतान्त्रिक सरकारको शासन शैली यस्तै हुन्छ। यो गम्भीर समीक्षाको विषय हो। सत्ताको बागडोर सम्हालिरहेका राजनीतिक दलका नेताहरूले किन आफ्नो नेतृत्वको सरकारको विरोध भइरहेको छ, किन आफ्नो कार्यशैलीको विरोध भइरहेको छ, यसतर्फ पटक्कै पनि आत्मसमीक्षा गर्ने अवस्था देखिएन। किनभने प्रधानमन्त्री केपी शर्मा ओलीबाट जुन खालका अभिव्यक्तिहरू आइरहेका छन्, पटक पटक उहाँले मञ्च पाउनुभयो र माइक अगाडि राखेर बोल्न पाउनुभयो भने उहाँको बोली के भनौँ, कस्तो शब्दले आलोचना गरौँ, गाह्रो छ। उहाँको अभिव्यक्तिलाई जति सुकै घृणा व्यक्त गरे पनि कमै हुन्छ। त्यो रूपमा आफूलाई प्रस्तुत गरिराख्नु भएको छ। उहाँले भन्दै गर्नुहुन्थ्यो, मैले हिजो पनि चर्चा गरेको थिएँ, एक ठाउँ भाषण गर्दा त उहाँले के बोल्नुभयो, इन्डियाका प्रत्येक नागरिकलाई थाहा छ नेपालको प्रधानमन्त्री को हो, केपी ओली हो। केपी ओलीको नामै थाहा पाउनुमा उहाँले गर्व गरिराख्नु भएको छ। मैले यसो सम्झना गरेँ, हिटलरको नाम त संसारका नागरिकले थाहा पाउँछन्, मुसोलिनीको नाम संसारका नागरिकलाई जानकारी छ। त्यही रूपमा आफूलाई चित्रण गर्न खोज्नु भएको हो। साँचो अर्थमा भन्ने हो भने प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू, उहाँको कार्यशैली ठ्याक्कै त्यही प्रवृत्तिको छ। संसारका जो इतिहासमा हामीले पढ्यौँ, दुच्छर शासकहरू, अत्यन्त निरङ्कुश कार्यशैली भएका शासकहरू, आफ्नो गल्ती पटक्कै नदेख्ने शासकहरू, अर्काको आलोचना सुन्नै नचाहने शासकहरू, त्यो प्रवृत्ति ठ्याक्कै केपी ओली कमरेडमा देखा परिरहेको छ। मैले कमरेड शब्द प्रयोग गरेँ अहिले, यो उहाँप्रति दर्शाएको सम्मान हो। यसकारण यो सम्मान मैले उहाँलाई गरिरहेको छु कि उहाँ अहिले पनि सबैभन्दा नेपालको ठुलो कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा हुनुहुन्छ, नेकपा एमालेको अध्यक्ष। नेकपा एमालेको अध्यक्ष जुन ढङ्गले निरङ्कुश शासकको रूपमा आफूलाई अगाडि बढाउन खोजिरहेको छ र बिल्कुल एमालेका केही निश्चित व्यक्तिहरूको प्रिय व्यक्तिको रूपमा मात्रै आफूलाई शासकीय भूमिकामा रूपान्तरित गरिरहेको छ। यो इतिहासमा कलङ्कित हुने पाटो हो। यो गम्भीर आत्मसमीक्षाको विषय हो। यसमा नेकपा एमालेको कित्ता निकै गम्भीर बन्न जरुरी छ। अहिले हामी गणतन्त्रको अभ्यासमा छौँ, लोकतन्त्रको अभ्यासमा छौँ। हामीले कसलाई धिक्कारिरहेका छौँ? हिजोको पञ्चायतकालको शासन शैलीलाई हामीले धिक्कारिरहेका छौँ। सक्रिय राजतन्त्र कालको शासन शैलीलाई हामीले धिक्कारिरहेका छौँ। के संवैधानिक राजतन्त्र कालमा यस्तो अवस्था थियो? संवैधानिक राजतन्त्र कालका प्रधानमन्त्रीहरू यस्तै खालको ज्यादतीपूर्ण गतिविधि गर्न पाउँथे? पाउँदैनथे। अलिकति भए पनि, केही रूपमा भए पनि उनीहरूमा अनुशासन थियो, एउटा कसैको त्रास थियो, एउटा कसैको डर थियो। त्यो डरबाट पनि हच्किएर व्यवहार गर्थे। संसदबाट अनुमोदनको लागि, लालमोहरको लागि पठाइएको राष्ट्रघाती नागरिकता विधेयक नारायणहिटी दरबारबाट राजाले फर्काएको घटना सबैभन्दा उदाहरणीय छ दर्शकवृन्द। त्यसकारण राजनीतिक दलका नेताहरूले गम्भीर बन्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। यस्तो शासन शैलीबाट गणतन्त्रको जग बलियो हुँदैन। गणतन्त्रको जग तपाईहरूकै गलत कार्यशैलीले गर्दाखेरि हल्लिरहेको छ। यो जग ढल्ने अवस्थामा गइसकेको छ। अझै पनि समय घर्किएको छैन। संवाद जरुरी छ। राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेकाहरूले पनि नेतृत्व दिइसके। नेता को हो त्यसको आइसकेका छन्। त्यो नेतृत्व पहिचान भइसकेको छ। त्यो नेतृत्वलाई बोलाएर गणतन्त्रको एउटा नमुना देखाउनु पर्यो नि त। गणतन्त्रमा त संवादको ढोका खोल्नुपर्छ। किन राज संस्था चाहियो तपाईहरूलाई? के को लागि राज संस्था चाहियो तपाईहरूलाई? भुइँ मान्छेको समस्या गणतन्त्रले समाधान गर्न सक्दैन र आउनुहोस्, भुइँ मान्छेका समस्या सम्बोधन गरौँ। तपाईँ हामी मिलेर गणतन्त्रको जग बलियो बनाऊ। संवादको ढोका खोल्ने हो भने, भुइँ मान्छेका समस्यालाई समाधान गर्ने हो भने, अन्यायमा परेका जनतालाई न्याय दिनतर्फ लाग्ने हो भने राजा आऊ देश बचाऊ भनेर नेपाली नागरिकले किन भन्लान् र? लौ त गणतन्त्रवादी आवरणका राजनीतिक दलका नेताहरू, राजसंस्था पुनर्स्थापनाको पक्षमा लागेका नागरिकहरूमाथि दमन होइन, धरपकड होइन। यो सद्बुद्धि आओस् तपाईहरूको दिमागमा, बुद्धिको बिर्को खुलोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।